प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संविधानका आधारभूत संरचनामा परिवर्तन गर्ने काम नगर्न सरकारलाई चेतावनी दिएको छ। प्रतिनिधिसभाको मंगलबारको बैठकमा नेपाली कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले सांसदहरूलाई बधाई तथा शुभकामना दिँदै संविधानको आधारभूत संरचना नै भत्काउने गरी संविधान संशोधन नगर्न सरकारलाई सचेत गराएका हुन्। उनले संविधान संशोधन गर्नुपर्छ भन्नेमा आफूहरू सहमत र सकारात्मक रहे पनि आधारभूत संरचना नै भत्काउने प्रयास भए स्वीकार्य नहुने बताए। नेता देउवाले अदालतलाई तर्साउने, धम्क्याउने र प्रेसलाई तर्साउने, धम्क्याउने विषय लोकतन्त्रवादी नहुने भन्दै वाम गठबन्धनको सरकारलाई स्वतन्त्र न्यायालय र प्रेस स्वतन्त्रता मार्फतप्रति सचेत रहन पनि आग्रह गरे। उनले सत्तापक्षले प्रतिपक्षलाई गर्ने व्यवहार हेरेर आफू अघि बढ्ने पनि बताए।
संविधान हाम्रो धेरै लामो लडाईँपछि, धेरै ठुलो बलिदानपछि बनेको संविधान हो। यो संविधानका आधारभूत संरचनाहरू परिवर्तन गर्ने प्रयत्न कहीँबाट नहोस् र किनभने यसको प्रस्तावनामा नै स्वतन्त्र न्यायपालिकाको ग्यारेन्टी गरेको छ, यसलाई भत्काउने कुरा कहीँबाट नहोस्। अदालतलाई तर्साउने, प्रेसलाई तर्साउने, धम्काउने कार्य कदाचित लोकतन्त्रवादी हुन सक्दैन भन्ने हाम्रो पार्टीको मान्यता छ। मलाई विश्वास यसमा त्यो कुराहरू हुने छैन। नेपालमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो अब देशको आर्थिक विकास, आर्थिक समृद्धि नै आजको आवश्यकता हो। त्यसका लागि बलियो जग निर्माण भइसकेको छ। त्यसमा जलस्रोतको विकासको पूर्वाधार निर्माण भएका छन्। पर्यटन विकास, जडीबुटी कृषिको विकास, गरिबी निवारण तथा लगानी अभिवृद्धि, रोजगारी अभिवृद्धि, शिक्षा स्वास्थ्य कार्यमा सहयोग गर्ने म विश्वास वचन दिन चाहन्छु।
पूर्व प्रधानमन्त्री एवं एमाले नेता माधव कुमार नेपालले आफूलाई नआत्तिन भनेको विषयलाई उनले प्रधानमन्त्रीलाई खुसी पार्नुहुने होला, त्यसमा आफूले केही भन्ने कुरा नरहेको प्रतिक्रिया दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई चुनाव नै गराउनुहुन्न भन्ने गरेको स्मरण गर्दै उनले निर्वाचन सम्पन्न भएपछि मुलुकको प्रधानमन्त्री भएकोमा ओलीलाई बधाई तथा शुभकामना दिए। उनले असहज र अप्ठ्यारो अवस्थामा पनि प्रदेश र केन्द्रको चुनाव सम्पन्न गराउन सकेकोमा आफूलाई सन्तोष लागेको बताए। नेता देउवाले संविधान जारी गर्दाको समयमा संविधान राष्ट्रहित विपरीत छ भन्नेहरूले पनि अहिले समर्थन गरेको देख्दा आफूलाई खुसी लागेको बताए।